बिरालोले मुसा खेलाइ खेलाइ खाए जस्तो मुखियालाई पनि खेलाइ खेलाइ मुखियाको सम्पत्ति कपलक्क पार्नुपर्छ।
जे गर्छ मेरो छोराले गर्छ। कहाँ गयो भनेर यो जाँठो त यहाँ आएर बसेर रहेछ।
गुमिसकेको कुराको धेरै महत्त्व हुँदो रहेछ छाया। सायद मेरो पनि बुवा साथमा भइदिएको भए म पनि यो अवस्थामा जीवन गुजारेर बसिरहेको हुन्न थियो होला।
हो अप्सरा, मान्छेहरू यस्तै हुन्छन्।
अब तैँले मेरी छोरी छायालाई त्यो प्रकाशप्रति घृणै घृणा आउने काम गर्नु पर्यो। छायालाई तैँले आफ्नो कब्जामा पार्नु पर्यो र यो काम मैले भन्दा तैँले गर्दा राम्रो हुन्छ भनेर यो कामको जिम्मा मैले तँलाई दिएको छु मनमाया।
हो आमा हो, के गर्नु, संसारै विचित्र छ।
ल बाबु ल, विदेश जान लागेछौ, फर्केर आउने कहिले हो? तिमी फर्केर आउँदा म मरिसक्छु होला, जाँदा पसेर जाऊ है बाबु।
होइन आमा, त्यसो नभन्नुहोस् न, यति छिट्टै हजुरलाई केही हुँदैन आमा।
प्रकाश त विदेश गएपछि लामो समय उतै बस्छ होला, तिम्रो जवान त यत्तिकै खेर जाने भयो नि त।
के कुरा गर्नुभएको भाउजू? मान्छेले आफ्नो प्रेमीलाई 7 जुनीसम्म त कुर्छ। जाबो 3 साल म मेरो प्रकाशलाई कुर्न सकिहाल्छु नि, कुरिहाल्छु नि म। 9 दिनमा नौलो अनि 20 दिनमा बिर्सिन त होइन होला नि प्रकाश।
लाटी, के कुरा गरेको? आफ्नो मुटुको टुक्रालाई नि कहिले बिर्सन सक्छ त?
ओहो ज्वाइँ साहब आइसक्नुभयो? कति बेला आइपुग्नु भएको?
भर्खरै आएको बुवा, धेरै बेर भएको छैन।
अनि के पासपोर्ट बनाउनु भयो त?
अँ बुवा, बनाएरै फर्केको।
ल ल ठिक छ, त्यसो भए किन ढिला गर्नु, पासपोर्ट बुझाउन जानुपर्छ अब एजेन्ट भएको ठाउँमा।
हुन्छ नि बुबा, कति बेला जाने?
बिहानै जाने नि, दिनमा नभेट्न पनि सक्छ। ल ल, अब गफ गर्दा गर्दै रात पनि छिप्पिसक्यो, सुत्न जाऊँ अब, बिहान चाँडै जानुपर्छ।
हुन्छ बुबा हुन्छ, बिहान भोलि सबेरै जानुपर्छ। छाया, छाया उठ त, उज्यालो भइसकेछ। म बुवालाई बोलाएर आउँछु, तिमी चिया पकाएर लिएर आऊ ल।
अब हामी खाना खानातिर नलागौँ।
हजुर।
खाना खानातिर लाग्यो भने एजेन्टहरूलाई नभेट्नु पनि सकिन्छ। अब जानुपर्छ ज्वाइँ साहब हामी।
हुन्छ बुवा, चिया खाएर निक्लिहालौँ न त।
हुन्छ।
खाना खाएर जाँदा हुँदैन र? म बरु छिटो बनाउँछु नि।
होइन छोरी, खाना खानातिर नलागौँ, उहाँहरू पनि धेरै व्यस्त मान्छे, उहाँहरूलाई भेट नहुन पनि त सक्छ। हामी अहिले लाग्नुपर्छ, होइन ज्वाइँ साहब?
हो हो छाया, बरु त्यो मेरो पासपोर्ट झोलामा छ, गएर लिएर आइहाल न। ल्यायो? ल बुवा निक्लिउँ न।
हुन्छ ल नानी, राम्रोसँग बस है घरमा, हामी गएर आउँछौँ।
हुन्छ ल, त राम्रो तैँले बसेर बस।
ल ज्वाइँ साहब हिँडी बक्सेस।
नमस्कार। आउनुभयो तपाईँहरू?
आयौँ।
बसौँ बसौँ, बसेरै कुरा गरौँ।
हुन्छ नि राजबाबु,
ल मुखियाजी, ज्वाइँ समेत लिएर आउनु भएछ मेरो घर, चिसो तातो के ल्याउँ?
त्यति धेरै पनि सम्मान किन गर्नु पर्यो शङ्खधुरजी? अब मेरो ज्वाइँ साहब विदेश जान्छु भनेर कसिनु भएको छ, राम्रो ठाउँ हेरेर विदेश पठाइदिनु पर्यो हजुरहरूले।
तपाईँ ढुक्क हुनुहोस् मुखिया बा, त्यसको कुनै चिन्ता लिनु पर्दैन। कहाँ पठाउने, कुन देशमा राम्रो हुन्छ, त्यो सबै हामीलाई थाहा छ। हुन त एक हिसाबले भन्ने हो भने प्रकाश मेरो दुश्मन नै हो, किनकि उसले मेरो बिहेको मण्डपबाट नै मेरो हुन लागेको श्रीमती भगाएर लिएर गयो। तर पनि मैले दुश्मन चाहिँ ठानेको छैन, मित्र नै ठानेको छु। धेरै पहिलेदेखि नै इन्द्रजित राणा र शङ्खधुरको सम्बन्ध धेरै प्रगाढ थियो। त्यही सम्बन्धलाई जोगाउनको लागि पनि प्रकाशले गरेको हरेक गल्तीलाई मैले सहजै स्वीकारिदिएँ र प्रकाशलाई अब राम्रो ठाउँमा पुर्याउने हाम्रो जिम्मा भयो मुखिया बा।
आहा, राजबाबुको कुराले मलाई साह्रै चित्त बुझ्यो।
हो नि मुखियाजी, मेरो छोरा त्यति अबुझ पनि छैन नि।
ठिक भन्नुभयो शङ्खधुरजी, राजबाबुलाई सम्बन्ध जोगाउन राम्रोसँग आउँदो रहेछ।
भन्नुहोस् न त, अब मैले विदेश जानको लागि के के प्रक्रियाहरू अगाडि बढाउनु पर्छ?
पासपोर्ट ल्यायो होइन?
हजुर।
ल ठिक छ, त्यसो हो भने पासपोर्ट हामीलाई देऊ र हामीलाई प्रक्रिया अगाडि बढाउनको लागि पेस्की स्वरूप 1 लाख रुपियाँ तत्काल चाहिन्छ र बाँकी रकम भिसा झरेको 5 दिनभित्र चाहिन्छ। ती दिन सक्छौ नि?
सक्छु, तर 1 लाख कहिलेसम्मलाई चाहिने हो र राजजी?
ठिक छ, भए त आजै, नभएदेखि भोलिसम्म जसरी पनि चाहिन्छ।
हामी आफ्नो मान्छे भएर मात्रै समय दिएको, नत्र अरूलाई हामीले समय दिने गरेको छैन।
बुवा, हामीसँग यति धेरै पैसा छैन, के गर्ने होला त?
छोरा मान्छे भएर यसरी हिम्मत नहार्नुहोस् ज्वाइँ साहब, तपाईँको उमेर छ, कमाउने समय छ, त्यति पैसा त तपाईँ पानी मुनि गएर पनि लिएर आउन सकिहाल्नुहुन्छ नि।
हुन त हो बुवा, यति धेरै पैसा कसले पत्याउला र?
हामीले तपाईँलाई हौसला दिने हो, हामीले यसरी हौसला दिँदा पनि तपाईँ पछि हट्नुहुन्छ भने मेरो भन्नु केही छैन ज्वाइँ साहब।
हो प्रकाश, यदि तिमीले तोकेको समयभित्र यो पैसा दिन सकेनौ भने तिम्रो राम्रो भिसा गुम्नेछ।
हे भगवान, यति छोटो समयमा यत्तिका धेरै पैसा कहाँबाट जम्मा गर्ने होला त?
होस् होस्, जान्छु भनिदिन्छु। पैसा त म जसरी पनि व्यवस्था गर्छु, तर भिसा चाहिँ राम्रै खालको हुनुपर्छ।
हो, हामी तिमीलाई राम्रो ठाउँमा पुर्याउँछौँ, तिमी चिन्तै नगर। तर तिमी जति सक्दो छिटो पैसाको व्यवस्थापनमा लाग अनि तोकेको समयमा बुझाऊ, अरू चिन्तै नगर।
हस् हुन्छ, म जति सक्दो छिटो पैसाको व्यवस्थापनमा लाग्छु।
हस् त, अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार। नमस्कार।
रामे, तँलाई र मलाई देखिसहँदैन तेरो दाई भनाउँदोले। हामीले खान नपाएको पाएको पनि यादै छैन, वास्तै गर्दैन।
चिन्ता नगर न आमा, त्यसले माया नगरे पनि म पालिहाल्छु नि। बरु भन न, तिमीलाई के खान मन लागेको छ, म बजार गएर ल्याइहाल्छु नि।
पर्दैन रामे, पर्दैन, केही पनि ल्याउनु पर्दैन। खान मन त लागेकै छ नि, अब लाग्यो भनेर तेरो र मेरो भत्ताभन्दा अरू केही छैन। भोलि तँलाई र मलाई केही भयो भने के गर्नु रामे? भत्ता आएको पैसा मासेर हेर्ने मान्छे कोही छैन।
तिमी त्यसो भन्छौ, कुन दिन त्यो सङ्ख्या आएर भए जति पैसा सबै लान्छ, अनि तिमी हेरेको हेरे हुन्छौ बुढी माउ।
हामीसँग पैसा छ भनेर भन्न हुँदैन नि त रामे।
छ नभने पनि के गर्नु, सङ्ख्या आएर थर्काउन थालिहाल्छ।
के गर्नु त रामे, हामी माथि त्यसलाई दया छैन।
हुन त हो नि आमा, तिमी पिर नगर न, म छु नि।
ल ल रामे, वस्तु भोकाइसक्यो होला, घाँस पानी गर्न जा त।
भइहाल्छ नि आमा, तिमी बसिरहौ, म बस्तुलाई घाँस पानी गरेर आउँछु ल। छिटो खाऊ न, आमालाई भोक लागिसक्यो मेरो उता।
प्रकाश, के भयो? खाना खान जाँदिनँ, मैले तयार पारेको छु।
खै छाया, मलाई त खाउँ खाउँ लागेन, जाऊ तिमी खाऊ।
म एक्लै नि खान्छु त, तिमीलाई के भएको र?
के हुनु र छाया, विदेश जानको लागि पासपोर्ट पनि बुझाएर आइयो। अब भोलिसम्म जसरी नै 1 लाख रुपियाँ चाहिन्छ भनेर कहाँबाट खोज्ने हो, के गर्ने हो म त?
ओहो र, अनि त्यति धेरै पैसा भोलिसम्म कसरी खोज्ने त?
हो नि छाया, त्यही भएर त मनमा साह्रै पिर लागिरहेछ, कहाँ खोज्ने खोज्ने। अबको 24 घन्टा पनि छैन, यत्रो पैसा कहाँबाट लिएर आउनु?
तर प्रकाश, मेरो लागि बाबाले बनाइदिनु भएको यो एउटा बाला छ, यो लगेर राख अनि कति पैसा आउँछ लिएर आउन।
सुनको नाममा यही एउटा बाला छ, यही पनि यसरी लगेर राख्यो भने फेरि बुबाले भोलि थाहा पाउनु भयो भने के भन्नु, बुबालाई के जवाब दिने छाया?
केही सोच्नुहुन्न प्रकाश, यस्तै अप्ठ्यारो परेको बेला त नि काम चलाउने।
हुन त हो छाया, तर कस्तो अप्ठ्यारो लागिरहेछ।
ल ल प्रकाश, केही अप्ठ्यारो मान्नु पर्दैन। अब खानासाना खाएर यो बाला लिएर जाऊ अनि नपुगेको पैसा गाउँतिर मागेर लिएर आऊ न।
हुन्छ, त्यसै गर्नु होला, जाउँ खाना खानु।
ओहो मुखिया साहब आउनुभयो, आउनु न बस्नु।
ए हुन्छ, भइहाल्छ नि मनमाया। अनि के छ तेरो हालखबर?
ठिक छ। हालखबरको त कुरै नगर्नुहोस् न, तपाईँको साथ पाएपछि त यो मनमाया झलझल बलेकी छ नि।
ल ठिक छ मनमाया, अब खेल सुरु भइसकेको छ। त्यो प्रकाशलाई मेरो परम मित्र शङ्खधुर र राजसँग भेट गराइदिइसकेको छु र विदेश जाने कुरा पनि मोटामोटी तयारी भइसकेको छ र भोलिसम्म त्यो प्रकाशलाई 1 लाख रुपियाँ बुझाउनु पर्छ भनेर भाका दिएको छ र त्यसलाई कसैले पैसा दिन खोज्छ भने त्यो दिनबाट हामीले रोक्नुपर्छ मनमाया।
भइहाल्छ नि मुखिया साहब, तपाईँ चिन्तै नलिनुहोस् न।
अब त्यो प्रकाश पैसा माग्न गाउँ गाउँ हेर्छ, त्यसलाई जसले पैसा दिन खोज्छ नि, अनि प्रकाशको विषयमा भएको नभएको कुरा गरेर पैसा दिनबाट रोक्नुपर्छ मनमाया तैँले र मैले। त्यसलाई पानी बिनाको माछो तडपे झैँ तडपिनी बनाउनुपर्छ मनमाया।
तपाईँ ढुक्क हुनुहोस्, मैले के के गर्नुपर्छ र के के भन्नुपर्छ त सबै कुरा मलाई थाहा छ।
हुन्छ मनमाया, तैँले यसै गरी मलाई साथ दिँदै गइस् भने तेरो जिन्दगीमा म फुलै फुलको बगैँचा झैँ हराभरा बनाइदिन्छु नि।
भइहाल्छ नि मुखिया साहब।
ल ल मनमाया, विचार पुर्याएर काम गर्नु, अहिलेलाई म जान्छु।
हस् हस् मुखिया साहब, तपाईँ ढुक्क हुनुहोस्।
कता हिँडेको प्रकाश?
कता हुनु, गाउँतिर यसो ऋण पाउँछ कि भनेर पैसा खोज्न हिँडेको म।
हो र, के को लागि चाहिएको हो र पैसा प्रकाश?
किन हुनु र अप्सरा?
विदेश जानलाई पासपोर्ट बुझाएको, भोलिसम्म जसरी पनि 1 लाख रुपियाँ बुझाउनु पर्ने छ मैले। त्यसैले पैसा खोज्न हिँडेको गाउँतिर अप्सरा।
यति धेरै पैसा कहाँबाट जम्मा गर्ने त भोलि नै?
खोइ जसरी पनि बुझाउनु पर्ने छ।
ए के गर्नु, मसँग भएको भए त सहयोग गर्थे, आफै पीडामा छु।
बुझेको छु मैले। ल ल, अहिले म जान्छु, जसरी नै भोलिसम्म खोज्नु छ।
ल ल प्रकाश।
काका नमस्कार।
ए नमस्कार बाबु, नमस्कार नमस्कार। के कति कामले आयो बाबु?
के कामले हुनु र काका, म त दुःख बेसाउन हिँडेको हजुरबाटमा।
भन न बाबु, मैले गर्नुपर्ने सहयोग केही छ भने म गरिहाल्छु नि।
विदेश जान लागेको काका, भोलि नै 1 लाख रुपियाँ बुझाउनु पर्ने छ, त्यसैले हजुरसँग छ कि भनेर म त माग्न आएको नि। ब्याज कति हो तिरिहाल्छु म।
भतिज तिमी आउनु त आयौ, तिमी सहयोगी मान्छे पनि हो, अहिलेसम्म मेरो घर नआइपुग्ने मान्छे आइहाल्यौ। आजै त आजको हिजोको आजै त आज मसित 1 लाख रुपियाँ छैन बाबु। भोलिसम्म म कतैबाट 50,000 जुटाइदिएला नि त बाबुलाई बेच जाने भए। भोलि आऊ न बाबु।
हुन्छ काका, छायाको बाला राखेर बजारबाट 50,000 झिकेर लिएर आउँला। हजुरले 50,000 दिएपछि त मेरो काम पनि फुकिहाल्यो नि।
हुन्छ प्रकाश भतिज, हुन्छ ल, तिमी भोलि बिहानै बजार गएर आऊ, म 50,000 ठिक पारेर राखिदिन्छु नि त।
हस् काका हस्।
ल काका, अब म अहिले बजार गएर आउँछु, भोलि बिहानै आउँछु नि त हजुरको ठाउँमा।
ल बाबु ल ल राम्रोसित गएस्। ल ल बाबु ल, बेलामा भोलि टाइममा आएस्।
तँ आँट म पुर्याउँछु भनेको भगवान साँच्चीकै हरेक छ। आखिर श्याम काका मेरो लागि भगवानै बनेर आउनुभयो होइन।
के का भगवान हुनु नि श्याम दाई, त्यो प्रकाश जस्तो फटा त यो गाउँमा कोही पनि छैन होला अरू। तपाईँ फस्नु होला है नराम्रो। मैले त आफ्नै दाई सोचेर भनिदिएको छु।
ओहो मनमाया, तिमीले भन्न त भनिहाल्यौ, त्यस्तो फटा जस्तो त लाग्ने थिएन। प्रकाश त्यस्तो फटा पो छ, मैले उसलाई 50,000 दिन्छु भनेर बोलिहालेँ। के हुन्छ त अब बाबै?
ठिक छ दाई, तपाईँको 50,000 माया मानेर प्रकाशलाई दिनुहुन्छ भने त मेरो भन्नु केही छैन।
कहाँ दिनु नि मनमाया, यति दुःख गरेर कमाएको पैसा म त्यत्तिकै खेर जान्छु भने त दिनै सक्दिनँ नि।
ठिक भन्नुभयो दाई तपाईँले। जब पासपोर्ट बनाउनु त 10,000 जुटाउन नसक्नेले तपाईँको 50,000 कसरी तिर्छ भन्नु त मैले।
ओहो मनमाया, धन्न तिमीले पहिला भनिदियौ र मात्र, नत्र कसो फसिन म प्रकाश।
हो नि दाई, पैसा जस्तो कुरो जसलाई पाए त्यसलाई विश्वास गरेर दिन्छन् त, अरूलाई भए नि हुन्थ्यो, त्यहाँमाथि प्रकाशले।
ओहो ल ल मनमाया ल, म कहाँ दिन्छु र त्यसलाई।
ल दाई, कुरा यही हो, बुझे भइगयो। फस्ने नफस्ने तपाईँको कुरो, म चाहिँ हिँडेँ।
ल नानी ल, धन्न मनमायालाई आएर मलाई सम्झाइ बाबा, कसो मैले प्रकाशलाई पैसा दिएर म फसिनँ। घरमा कुरो चाहिँ कसरी मिलाउने होला? त्यो प्रकाश त आएन, बिरालाले मुसो फुइ फुइ घुमाएको त त्यसलाई नढाँटे त म कहाँ छाड्छु र, त्यसै लान दिन्छु मेरो 50,000।
प्रकाश, तिमी आइपुग्यौ? काम भयो त?
अँ भयो।
अनि त्यत्रो पैसा कहाँबाट उपलब्ध गराउनु भयो त ज्वाइँ साहब?
कहाँबाट हुनु र बुवा? माथि श्याम काकाले दिनु भन्नुभएको छ।
ए त पनि यति धेरै पत्यारिलो भइस होइन त? यही मौका पारेर पासपोर्ट बनाउँदा दिएको पैसा फिर्ता माग्नु पर्यो। साँच्ची ज्वाइँ साहब, हुन त मैले हजुरलाई यस्तो गाह्रो परेको बेलामा भन्न त नहुने हो, तर के गर्नु, मलाई पनि यो प्रेसर बढेर साह्रै गाह्रो बनाएको छ। तपाईँलाई त्यो पासपोर्ट बनाउँदा दिएको 10,000 यसो हजुरले दिनुभयो भने मलाई पनि औषधि खाने बाटो हुन्थ्यो कि?
हो र बुबा, हजुरलाई 10,000 दिँदा 90,000 मात्रै त हुन्छ। फेरि अझकल्ट पैसा शङ्खधुरले नलिग्ने होला, हजुरलाई अलिक पछि दिँदा हुँदैन र?
हुन त हुन्थ्यो ज्वाइँ साहब, तर के गर्नु, दबाई टक्रक्कै सिद्धिसकेको छ। अब हजुरले त्यो 10,000 दिनुभयो भने म दबाई खान्थेँ। अब हजुर त विदेश जाने मान्छे, ऋण टन्न पाउनु हुँदो रहेछ, हजुरलाई त सहिलै रहेछ त।
हस् बुवा। छाया जाउ त, मेरो झोलामा पैसा छ, लिएर आएर देऊ त बुवालाई।
के गर्नु, औषधि खान गाह्रो परेको थियो मलाई पनि। अब हुन्छ त ज्वाइँ साहब, अब साँझ पर्न पनि लाग्यो। मलाई त्यहाँ गाउँमा एउटा सत्यनारायण पूजा लगाउने भनेर चाहिँ निम्ता आएको छ। म आज त्यतैतिर जान्छु, तपाईँहरू खानासाना खाएर आराम गर्नु होला। हस्, लागेँ होला अहिले ल म।
देख्यौ होइन छाया, आफ्नो भनाउँदाहरू कस्तो हुन्छ।
चर्किएको घाउमा सान्त्वना दिनुको सट्टा उल्टो नुनचुक छर्किन आउँछन्।
हो प्रकाश, के गर्नु, यस्तै छ यो दुनियाँ।
ल ल छाया, तिमी खाना खाने भए खाऊ, म चाहिँ खाँदिनँ, सुत्न गएँ।
तिमी नखाने भए म पनि खाँदिनँ।
जाउँ त्यसो भए सुतौँ।
बल्ल बल्ल जम्मा गरेको पैसा, त्यही पनि बुबाले 10,000 लानुभयो। अब फेरि 10,000 कहाँ खोज्ने होला त छाया?
कतै न कतै त पाएला नि, चिन्ता नगर न। चिन्ता नगर प्रकाश, सुतौँ आजलाई।
छाया, 6:30 भइसकेछ। म माथि श्याम काकाको घर पैसा माग्न जान्छु, त्यताटै पैसा जम्मा गरेर म पैसा बुझाएर आउँछु तपाईँहरूलाई है।
चिया खाएर जाँदा हुन्न?
होस् छोडिदेऊ, मनमा भतभती पोलिरहेको छ, के चिया खानु, जान्छु म। तिमी घरमा बस्दै गर न है। श्याम काका, हजुरले हिजो बोलाउनु भएको थियो, म त आएँ।
बस बाबु बस।
हस्।
आउनु त आयो प्रकाश, तिमीलाई मैले पैसा दिन्छु भनिहालेँ, तर मैले तिमीलाई पैसा दिन सकिनँ नि प्रकाश।
किन र, के भयो काका?
हिजो काकीलाई घरमा कुरा गरेको, काकीको मेरो बातै मिलेन नि बाबु, काकीले झन्डै मारे कि मलाई।
ए ओहो, म त बर्बाद हुन्छु त काका, के गर्ने?
खै पल्लारी कान्छीले पनि कुरा लगाइदिएछ, प्रकाश त फटा छ भनेर झन्डै मारे बाबु।
हजुर। ओहो, म त मर्नु न बाँच्नु हुन्छ त काका।
के गर्नु त बाबै,
त्यसो नभन्नुहोस् न काका, आजको दिनमा मैले जसरी पनि बुझाउनुपर्छ। यत्तिका समय भइसक्यो, आज जसरी नै बुझाउनुपर्छ। अब म कहाँ जाउँ खोज्न, न त समय छ खोज्नलाई, के गर्नु त काका?
सिकिजाऊ प्रकाश, यो मेरो समस्या होइन, यो तिम्रो समस्या हो, जहाँ गएर खोजाऊ, यो मेरो कुरो होइन।
के हो प्रकाश, अँध्यारो मुखले चुरन्चे रहन्छ।
त्यस्तो केही होइन आमा, आँखामा केही परेर आँखा रसिलो देख्नुभयो होला आमा।
नढाँट न प्रकाश, सबै तिम्रो आँखाले बताइरहेको छ।
सबै कुरा लुकाउन सक्छ, दुःख लुकाउन सक्दैन भन्थे, हो रहेछ। जति नै लुकाउन खोजे पनि मेरो दुःख लुकेन आमा।
के भयो र बाबु त्यस्तो?
के हुनु र आमा, माथि श्याम काकाले 50,000 दिन्छु भन्नुभएको थियो, आज गएर माग्दा दिनु भएन। अब म कहाँ जाऊँ? आजकै दिनभित्रमा मैले 1 लाख रुपियाँ जम्मा गर्नुपर्नेछ।
ओहो, तिमी त्यस्तो अप्ठ्यारोमा परेर छौ बाबु, चिन्ता नगर, ठिक छ। मैले खाइ नखाई जम्मा गरेको भत्ता पैसा छ, अहिले त्यही लगेर काम चलाऊ, सक्दाखेरि दिँदा हुन्छ।
हुन्छ आमा, आज आएर तपाईँ मेरो लागि भगवान बनेर आउनुभयो आमा।
लौ बाबु पैसा।
हस् आमा, हजुरको यो गुण म कहिले पनि भुल्ने छैन। अहिलेलाई म जान्छु, अलि हतार पनि छ, यो पैसा लगेर दिइहाल्नु पर्ने छ आमा। जान्छु है। हस्।
आयो प्रकाश।
पैसाको व्यवस्थापन गरेर बल्ल बल्ल आइपुगेँ म त। ल हुनुहोस्।
ठिक छ प्रकाश।
ल प्रकाश, अब तिमी चिन्ता नगर, तिम्रो भिजा अब 2 हप्ताभित्रमा आउँछ। बरु बाँकी पैसा चाहिँ छिटोभन्दा छिटो जम्मा गर।
हस् हुन्छ, अहिलेलाई म जान्छु है त।